हिजोको 10 वर्ष लामो जनयुद्ध भयो, त्यसमा पनि गोर्खाका दिलबहादुर रम्तेल अबोध बालकबाट दलितको पहिलो शहीद भयो। यो देशमा दलितहरूले त्याग तपस्या गर्ने, बलिदान गर्ने, तर त्याग तपस्या र बलिदानबाट आएको अन्तरिम सरकारले हिजोको 23 गतेको आन्दोलनमा जेनजी साथीहरू, अहिले जेनजीका लिडर हुँ भन्दै नक्कली जेनजीहरू फाइदा लुट्न आएका छन्। हिजोको दिनमा दलितहरूले शहीद भए, दलितहरू घाइते छन्। जुन प्रकारको त्यो दलितहरूलाई एउटा अन्याय अत्याचार गर्ने प्रवृत्तिले सिङ्गो देश चल्न सक्दैन। यो देशमा त दलितहरू छन्, आदिवासी जनजाति छन्, मधेसीहरू छन्, महिलाहरू छन्, सबैलाई समेट्नुपर्छ। गणतन्त्र लोकतन्त्रको ब्युटीमा दलितहरूलाई वञ्चित बनाएर तपाईहरूको अन्तिम सरकार अगाडि बढ्छ भन्ने तपाईहरूले कदापि नसोच्नुहोस्। किनभने दलितहरूमा पनि क्षमता छ, विज्ञता छ। दलितहरूले पनि यो देशलाई कायापलट गराउन सक्ने एक प्रकारको आँट र हिम्मत छ, गर्न सक्छन्। जुन प्रकारको दलितहरूलाई हरेक कुराबाट अहिले वञ्चित गरिएको छ, जुन प्रकारको समस्या हामी हिजोको दिनमा आन्दोलनमा होमिरहेका छौँ, राप र तापको साथ अगाडि बढिरहेका छौँ, ज्यानको प्रवाह नगरेर शिरमा कप्पन बाँधेर आन्दोलनमा हामी लडिरहेका छौँ। के दलितहरूलाई अहिले वञ्चित गराएर कथित तपाईँहरू उपल्लो जातको मान्छेहरूले मात्रै आन्तरिक वार्ता गरेर तपाईँहरूको परिपूर्ति हुन्छ? पक्कै पनि हुँदैन। म खबरदार गर्न चाहन्छु, अबको यो 60 लाख दलितहरू, लाखौँ दलितहरू अब यसको विरुद्धमा उठ्नेछन्। अब दलितहरू एक सर्टमा गाउँदेखि बस्तीदेखि काठमाडौँको गल्ली गल्ली चोक चोकबाट दलितहरू उठ्नेछन्। दलितहरू एक इन्च पनि पछाडि हट्ने छैनन्। शासकहरूसँग बोलेर हुन्छ कि गोली हानेर हुन्छ कि लड्न बाध्य छन् दलितहरू। अझै दलितहरूले कति बलिदान दिनुपर्छ, अझै दलितको रगत कति होली खेल्नुपर्छ। दलितहरू तयारी छन्, I am ready छन्। यसको नेतृत्व जनक परियारले गर्न तयार छ। साँच्चीकै दलितहरूलाई उत्पीडन, शोषण, दमन, दलितहरूलाई अझै पछाडि पार्ने हो, अझै दलितहरूलाई हेप्ने हो, च्याप्ने हो, न्याक्ने हो भने दलितहरू त्यसको विरुद्धमा उठ्न तयार छन्। त्यसको नेतृत्व गरेर दलितहरूलाई जनक परियार सिक्किममा बसेर काठमाडौँमा ड्रोन प्रहार गर्न सक्छ, काठमाडौँमा मिसाइलहरू प्रहार गर्न सक्छ, एटम बमहरू हान्न सक्छ। दलितहरू त्यति कमजोर छैनन्। दलितहरूले नेतृत्व गरेर आँधी फेरि ल्याउनेछन्, कसैले रोक्न सक्दैनन्। सम्माननीय प्रधानमन्त्रीले फेरि पनि भन्न चाहन्छु, खबरदार, यो देशमा 60 लाख दलितहरू छन्, 14% दलितहरू छन्। तपाईँले दलितहरूलाई वञ्चित गराएर पक्कै पनि तपाईँको अन्तरिम सरकार अगाडि बढ्न सक्दैन। तपाईँ त आन्दोलनको जगबाट बनेको सरकार हो, विद्रोहको जगबाट बनेको सरकार हो। अहिले दलितहरूलाई वञ्चित गराएर तपाईँ त्यही तरिकाबाट जाँदै हुनुहुन्छ भने खबरदार, तपाईँ बुझ्नुहोस्, अब जनक परियारले काठमाडौँमा एटम बम हान्नुपर्छ कि मिसाइल हान्नुपर्छ कि विचारका एटम बमहरू प्रहार गर्नुपर्छ कि ड्रोनहरू प्रहार गर्नुपर्छ कि भन्ने कुरा तपाईँ लेखेर राख्नुहोस्। त्यसको नेतृत्व गर्न जनक परियार तयार छ। 60 लाख दलित जेनजी युवाहरूलाई उतार्न तयार छ। म तपाईँलाई यहीँ संवाद डबलीबाट भन्न चाहन्छु, हिजोको दिनदेखि सदियौँदेखि दलितहरू हेपिएका छन्, च्यापिएका छन्, दलितहरू दिनदाडी तरिकाले मारिएका छन्। नेपालको संविधान 2072 सालको संविधानमा धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक स्पष्टीकरण लेखेको छ, लिपिबद्ध तरिकाले लेखिएको छ। धारा 40 मा दलितको हक लेखेको छ। तर दलितहरूलाई त्यो संविधानले वञ्चित गराएको छ, त्यो संविधानले कुल्चिएको छ, त्यही संविधानले हामीलाई एउटा हेपेको छ, न्याकेको छ, वञ्चित गराएको छ। तिम्रा संविधान काला संविधान, काला ऐन कानुन मान्छेलाई एउटा समतामूलक समाज बनाउनु छ। संविधानको धारा 18 मा लेखेको छ समतामूलक समाज बनाउनुको लागि किन हामीलाई संविधानले वञ्चित गराएको छ? साँच्चीकै दलितहरूलाई वञ्चित गराएर तिम्रो संविधान बाँच्दैन। काला संविधानहरू कागजका खोस्टामा मात्रै सीमित छन्, व्यवहारमा लागू छैनन्। यस्ता काला ऐन कानुनलाई जनक परियारले जलाउन बाध्य छ, जलाउँछ पक्कै पनि। तपाईँलाई एक्कार होस्, जलाउँछ। किनभने हामीलाई संविधानले कुल्चिएको छ। यो देशमा महिला पनि पीडित छन्। नेपालको संविधान 72 सालको संविधानमा धारा 38 उपधारा 5 मा महिलाको हक लेखेको छ। अहिले दलित महिलाहरूलाई सयौँ महिलाहरू पीडामा छन्। दलितहरू दिनदाडी तरिकाले चेलीबेटीहरू बलात्कार भइरहेका छन्, मारिएका छन्, हेपेका छन्, जातीय विवाद व्याप्त छ। अहिले यो सरकारले किन हेर्न सकेको छैन? हिजोको एमाले र काङ्ग्रेसबाट बनेको दुई तिहाई सरकारले एकजना दलितलाई पनि मन्त्री बनाउन सकेन। शासकहरूले आफै रजौटे गरे, आफ्नै आसे पासे भरौटे नातावाद कृपावादले देश चल्दैन। यो देशमा सबै छन्। अब कति सहेर बस्ने? हामीलाई अन्याय छ। अन्याय र अत्याचारको विरुद्धमा हामी ज्वाला विद्रोहको आगो निकाल्न तयार छौँ। हामी जहाँ तपाईँको अन्याय हुन्छ अब दलितलाई, जहाँ अत्याचार हुन्छ, अब तिमी ब्राह्मण सत्तासँग, ब्राह्मण शक्तिसँग दलितहरू दास र लास भएर बाँच्दैनन्, तपाईँहरूलाई हेक्का रहोस्। त्यसको विरुद्धमा अब लाखौँ दलित जेनजी युवाहरू उठ्ने तयार छन्। शिरमा कप्पन बाँधेर हामीलाई मृत्युको परवाह छैन साथीहरू। हामी ज्यानलाई दाउमा राखेर, हत्केलामा राखेर हामी लडिरहेका छौँ, हामी भिडिरहेका छौँ। हामी दलितभित्र पनि क्षमता छ। म आफै पनि सिभिल इन्जिनियर हो। देशलाई कायापलट गराउन सक्ने मसँग क्षमता छ। अहिले जुन प्रकारको यो ध्वस्त भएका भौतिक संरचनाहरू कसरी बनाउनु पर्छ भन्ने मलाई थाहा छ। तपाईँहरूले दलितलाई स्वीकार्नुहुन्छ? स्वीकार्नु हुँदैन। जति दलितसँग क्षमता भए पनि, ज्ञान भए पनि, सबै कुरामा दलित परिपक्व भए पनि यहाँ जात व्यवस्थाले हामीलाई तल बनाएको छ। जात व्यवस्था मुर्दाबाद भन्न चाहन्छु। यो जात व्यवस्थाले गर्दा हामी पूर्ण मान्छे बन्न पाएका छैनौँ। यो संरचनाले गर्दा हामी हरेक अवसरबाट वञ्चित भइरहेका छौँ। साँच्चीकै दलितहरू कहिलेसम्म हामी विभेद भोग्ने हो? कहिलेसम्म अन्याय अत्याचार भोग्ने हो? जुन प्रकारको हिजोको 240 वर्ष राजाले राज गर्यो, जुन प्रकारको राजाले हामीलाई एक प्रकारको दलितै मान्छे होइन भन्ने सोच्यो, अहिले पनि यो गणतन्त्र र लोकतन्त्रको ब्युटीमा पनि दलितहरूलाई वञ्चित बनाएको छ, दलितहरूलाई कुण्ठित बनाएको छ, दलितहरू दिनडाँडै तरिकाले मारेका छन्। प्रत्येक प्रत्येक जिल्लामा दलितका घटनाहरू घटिरहेका छन्। अहिले दलितका चेलीबेटीहरू असुरक्षित छन्, दिनडाँडै तरिकाले बलात्कार भएर मारिएका छन्। यसको अवस्था राज्य सत्ताले किन एउटा क्विक एक्सन लिन सक्दैन? किन राज्य सत्ता मौन बसेको छ? अझै पनि जात व्यवस्था बचाइराख्ने हो? हिजोको दिनमा पनि थियो नि साथीहरू, सती प्रथा थिएन? योभन्दा डरलाग्दो समस्या थियो सती प्रथा। सती प्रथालाई सर्लक्कै हटाउने यो जात व्यवस्थाले किन जोगाइरहेको छ? आज यो जात व्यवस्थाले गर्दा हामी पूर्ण मान्छे बन्न पाएका छैनौँ। अहिले जुन प्रकारको जेनजी युवा साथीहरू हिजोको दिनमा दलितहरू पनि लाव लस्कर तरिकाले नयाँ बानेश्वरमा आन्दोलनमा उत्रे, शहीद बने, घाइते बने। अहिले पनि दलितहरू अन्य गैर दलित साथीहरू अस्पतालको शय्यामा छटपटाइरहेका छन्। पक्कै पनि घाइतेहरू अवस्था कस्तो छ? अन्तरिम सरकारले बुझेको छ? घाइतेहरू भनेको बाँच्नु भनेको मर्नु भएको छ। तिनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने कि नगर्ने यो अन्तरिम सरकारले? तिनीहरूको अवस्था कस्तो छ? सरकारी जागिरीको व्यवस्था गर्ने कि नगर्ने अहिलेको अन्तरिम सरकारले? खै त सरकारले त अहिले त केही गर्न सकेको छैन। खालि चुनाव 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 भनेको छ। फागुन 21 गते चुनाव भन्ने समय तालिका पनि सार्वजनिक गरिसकेको छ। साँच्चीकै चुनाव बनाउने हो भने केपी बाले पनि बनाउनुहुन्थ्यो नि। के चुनाव बनाउनुको लागि के साथीहरूले, जेनजी साथीहरूले बलिदान गरेका हुन् त? रगतको खोला सेलाएको छैन नयाँ बानेश्वरमा। रगतको होली खेलेर आएको यो अन्तरिम सरकार, आन्दोलनको जगबाट बनेको सरकारले जेनजीका मागहरू किन पुरा गर्न सकेको छैन त? अहिले शहीदहरूको सपना पुरा गर्नु छ हामीले। शहीदले दिएको बलिदान देशमा आमूल परिवर्तन गर्नु छ, देशलाई समृद्ध बनाउनु छ, देशमै केही बस्ने वातावरण बनाउनु छ युवा साथीहरूलाई। आज हामीलाई देशको डरलाग्दो समस्या भनेको बेरोजगारीको समस्या। साथीहरू, कस्तो समस्या छ देशमा बेरोजगारी? जुन प्रकारको हिजोको 35 वर्षसम्म शासकहरूले राज गरे, तिनीहरूको आसे पासे भरौटे नातावाद कृपावादले सबै कुराहरू उनी मात्रै स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म, केन्द्रसम्म तिनीहरूकै हालीमुहाली हुने, यो देशका उत्पीडित समुदायहरू पछाडि बस्ने, तिनीहरूको गोटी बन्ने, तिनीहरूको दास बन्ने, तिनीहरूको लास बन्ने कहिलेसम्म बन्छन् साथीहरू? खबरदार, अब कसै बन्दैनन्। अब उत्पीडित समुदायको नेतृत्व जनक परियारले गर्नेछ। काठमाडौँमा अब के गर्नुपर्छ, कस्तो प्रकारको गृहयुद्ध गर्नुपर्छ, भीषण युद्ध गर्नुपर्छ, त्यो जनक परियारले त आन्तरिक तयारी गरिरहेछ। पत्रकार साथीहरूले सम्प्रेषण गरिदिनु होला। अब हामी यसको विरुद्धमा घनीभूत तरिकाले लाग्नेछौँ। कसै माइकेलालसँग डराउँदैनौँ हामी। हामीले हिजोको दिनदेखि त्याग तपस्या गर्दै आएका छौँ।
समस्या एकदमै विकराल परिस्थिति छ। त्यो समस्यालाई हामीले बुझ्नुपर्ने हुन्छ। अब यो अन्तरिम सरकारले दलितहरूलाई पनि, दलितका जेनजी साथीहरूलाई पनि समेटेर वार्तामा बोलाउनु पर्छ। साँच्चीकै दलितलाई कुण्ठितै बनाउने हो। दलितहरू त्यसको विरुद्धमा पूर्व मेचीदेखि पश्चिम महाकालीका दलितहरू एकचोटि जुरुक्क उठ्नेछन्। कसैले जुरुक्क उठिसकेपछि कसैले रोक्न पनि सक्दैन, त्यो तपाईँहरूलाई हेक्का रहोस्। अहिले हामी यो अन्तरिम सरकारले जेनजीहरूका माग कुनै पनि एउटा परिवर्तन गर्न सकेको छैन, एउटा सम्बोधन गर्न सकेको छैन। हिजोको दिनदेखि एउटा भ्रष्टहरूले एउटा देशलाई कङ्गाल बनाएर अकुत प्रकारको सम्पत्ति घरमा थुपारेर त्यो सम्पत्तिलाई एउटा उच्च स्तरीय आयोग, छानबिन आयोग बनाएर तिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो। त्यही सम्पत्तिले भौतिक संरचना बनाउनु पर्यो। भत्किएका संरचनाहरू आगजनी भए।